यो शिआचू एक्युप्रेसर कस्तो खालको उपचार पद्धति हो?
यो स्वभावत नामैले पनि शिआचू जोडिएपछि यो चाहिँ जापानिज उपचार पद्धति हो। हुन त हिन्दुस्तान तथा अरू देशहरूमा प्रायः एक्युप्रेसरकै नामले प्रचलित छ। विशेष गरेर यो उपचार पद्धतिमा चाहिँ हाम्रो शरीरमा करिब करिब 1000वटा पोइन्टहरू मानिएको छ र ती पोइन्टहरूमा विभिन्न रोग अनुसारका फरक फरक पोइन्टहरू हुन्छन् र ती फरक फरक रोग अनुसारका पोइन्टहरूमा औँलाले अथवा अरू विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर ठिक ठाउँमा प्रेसर दिएपछि हाम्रो शरीरमा एक किसिमको इम्युनिटी पावर अथवा रेजिस्टेन्ट पावर बढेर आउँछ र त्यसले चाहिँ जुन जुन समस्याले मान्छेहरू ग्रसित हुन्छ त्यसलाई चाहिँ निको पाउने काम गर्छ।
यो कस्तो खालको रोगलाई चाहिँ अझ बढी प्रभावकारी हुन्छ?
यो विशेष गरेर भन्ने हो भने नसाजन्य समस्याहरूमा एकदमै प्रभावकारी हुन्छ। हामी विशेष गरेर रोगलाई 5 भागमा बाँड्न सक्छौँ अथवा 5 भाग अथवा 6 भागमा। विशेष गरेर रोगहरू भनेको कुनै कीटाणुजन्य कारणले हुनसक्छ अथवा हाम्रो खानपानको कारणले हुनसक्छ, दुईटा भयो। हड्डी टुटफुट भएर हुने समस्याहरू हुनसक्छ, हात जोड्ने भाँचिएर। अर्को भनेको नसामा बाहिरी पदार्थहरू प्रवेश भएर हुने समस्या, जस्तो कसैलाई गोली लाग्यो, सिसाका टुक्राहरू चाहिँ गाडीमा पुग्यो अथवा फलामको टुक्राहरू हाम्रो शरीरमा बाहिरी पदार्थहरू प्रवेश भएर हुने एउटा नसाको समस्या हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आधुनिक उपचार पद्धतिमा हुने डाक्टर साहबहरूले चाहिँ अपरेसन गरेर ती हाम्रो शरीरमा प्रवेश भएका पदार्थलाई बाहिर निकालेर गर्नुपर्ने खालको हुनसक्छ भने, अब अर्को भनेको नसाजन्य समस्या, जो कोही मान्छे कहिलेकाहीँ त नलडिकनै पनि कुर्सीमा बस्दा बस्दै पनि उहाँहरूलाई ढाड दुख्ने भएर समस्या भएर आउन सक्छ, जस्तो घाँटीको समस्याहरू, जस्तो टाउको दुख्ने समस्याहरू। अहिले मान्छेहरू घुँडाको बिमारले धेरै पीडित हुनुहुन्छ, शरीरका विभिन्न भागहरू दुख्ने, झमझम गर्ने। र यसरी हेर्दाखेरि यो उपचार पद्धति भनेको चाहिँ विशेष गरेर नसाजन्य कारणबाट हुने, जस्तो सर्भाइकल स्पोन्डिलोसिस, माइग्रेन, घाँटी दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने र शरीरका विभिन्न भागहरू दुख्ने बिमारमा चाहिँ प्रभावकारी मानिन्छ। ग्यास्ट्रिकको त अब अहिले एउटा भनाइ नै छ, नेपालमा ग्यास्ट्रिक नहुने मान्छे कमै छन् र ग्यास्ट्रिकको चाहिँ नेपालीको रोग हो, निको हुँदैन भन्ने चलन छ र ग्यास्ट्रिकको लागि पनि यो एकदम प्रभावकारी हुन्छ।
के ग्यास्ट्रिक पनि नसा सम्बन्धी समस्याले नै गर्दा हुन्छ र?
त धेरै मान्छेलाई एउटा के भ्रम छ भने ग्यास्ट्रिक भनेको चाहिँ खानपानको कारणले अमिलो पिरो चिल्लो गुलियो धेरै खायो भने ग्यास्ट्रिक हुन्छ भन्ने चलन छ। तर यथार्थमा ग्यास्ट्रिक भनेको खानपानले मात्रै नभएर एउटा जस्तो हाम्रो नेपाली गाउँघरमा गानो गोला जाने भन्छन्। गानो गोला भनेको चाहिँ हामीले गह्रौँ सामान उठाउँदा, खेल्दा विभिन्न कारणले गर्दाखेरि नाभिको नसाहरू तानिन गयो भने एक किसिमको ट्युमर बन्छ अनि गानो गोला हुन जान्छ र त्यही गानो गोलाको कारणले गर्दाखेरि पछि गएर मान्छेलाई ग्यास्ट्रिक हुने हुन्छ। अब खानपानको कारणले हुने हो भने त औषधि खाएर पनि निको हुन्छ, तर त्यो गानो गोलाको कारणले भएको हो भने चाहिँ त्यो गानो गोलालाई जबसम्म कन्ट्रोल गर्न सकिँदैन ग्यास्ट्रिक निको हुँदैन। त्यसकारण ग्यास्ट्रिक भनेको करिब करिब 80% केस चाहिँ नसाकै कारणले हुन्छ।
यो छ नि शिआचू एक्युप्रेसर उपचारलाई व्यापक तथा सर्वसुलभ बनाउन यहाँले कस्तो योजनाहरू बनाउनु भएको छ?
हजुर, एकदम एकुरेट क्वेसन राख्नु भएको छ। अहिले मलाई हेर्नुहोस्, एउटा घोडालाई हात्तीको बोझ बोकाए जस्तै भइरहेछ, किनभने मैले जुन जुन बिरामको लागि अहिले मौकामा विभिन्न व्यक्तिहरू आउनुहुन्छ, त्यो भनेको चाहिँ अहिले व्यापक रूपमा विश्वभरि नै यति धेरै मान्छे पीडितहरू हुनुहुन्छ कि अब मैले त यहाँ एक किसिम भन्ने भने अहिले मेरो संस्थामा मान्छेलाई टाइमै दिन सकेको छैनौँ, किनभने हजारौँ हजार बिमारी हुनुहुन्छ। हामीहरू दिनमा त्यही 7-8 जना बिमारीको उपचार गर्छौँ र वास्तवमा भन्यो भने मेरो सोचाइ अहिले के भइरहेछ भने यो उपचारलाई मैले नेपालभरिका अथवा विश्वभरिका मान्छेलाई त उपचार गरेर साध्य नै नहुने पर्यो। त्यसकारण मैले एउटा भविष्यमा एउटा ट्रेनिङ सेन्टर खोलेर यो उपचारलाई चाहिँ जसरी योगलाई अहिले घर घरमै विभिन्न योग गुरुको माध्यमबाट पुर्याए जस्तै यो उपचारलाई शिआचू अथवा एक्युप्रेसरलाई चाहिँ घर घरमै पुर्याउन पाएदेखि लाखौँ मान्छेहरूलाई चाहिँ फाइदा हुने थियो र सबै मान्छेलाई हामीले हाम्रो क्लिनिकमा सेवा दिन पनि सक्दैनौँ। त्यसबारे अहिले मैले चाहिँ एउटा भविष्यमा कुनै त्यस्तो सहयोगी संस्थाहरू एनजिओ, आइएनजिओ अथवा नेपाल सरकारले नै सहयोग गर्यो भने चाहिँ एउटा ट्रेनिङ सेन्टर खोलेर धेरैभन्दा धेरै मान्छेलाई यो उपचार चाहिँ सिकाउने र सिकाइसकेपछि उहाँलाई चाहिँ अझ उहाँहरू ट्रेन हुनुभयो भने ठाउँ ठाउँमा आफै पनि क्लिनिक खोलेर जनतालाई सेवा दिन सक्नुहुन्छ। व्यापक रूपमा यो देशभरि पुग्यो भने उपचार सस्तो र सर्वसुलभ पनि हुन्छ।